यो संसदको
के संसद भने यस्तै हो के प्रतिक्रिया?
होइन, खोइ त संसदले कामै पाएन,
म प्रधानमन्त्री हुँ त।
भित्र के होला भनेर हेर्ने क्या, यो दल फुट्ला कि नफुट्ला, यो दल मिल्ला कि नमिल्ला, होइन
हामी नो नै हामी पर्ख रहेर के पर्ख रहेर हामी आफ्नो समस्याहरूलाई लिएर अगाडि बढ्या हो, त्यो सरकारलाई भन्या हो र सरकार समाधान गरोस् भन्या हो। सरकार गृह कार्य गरिरहेको छ र सकारात्मक रूपमा अगाडि बढेको भनिरहेको छ, तर काम हुनु पर्यो।
तै पनि आउने हाजिरी गर्ने जाने जस्तो मात्रै भयो नि त।
त्यो गरे हो के भन्छ हो, त्यही गरे हो।
गऱ्यो कि यही
नि, कोलाई चाहिँ गर्ने, को राम्रो राम्रो त अब तपाईँले एउटालाई भन्नु होला, अर्कोले अर्कोलाई।
कसलाई उसलाई हुँदैन, अनुहार हेरेर गर्ने हो र अनुहार हेरेर हुँदैन, काम हेरेर हुन्छ। जसले
कसको काम राम्रो लागिरहेछ यतिखेर तपाईँहरूलाई?
अहिलेसम्म त जो कामै गरेको छैन कसको अनुहार राम्रो भन्ने?
होइन?
लोकतन्त्र पार्टीमा
अब केही समय अगाडि मात्रै उपेन्द्र यादवले यही ठाउँ उभिएर भन्नुभयो, बालुवाटार जानुभयो, उहाँहरू व्यक्तिगत रूपमा जानुभएको हो, दललाई केही थाहा छैन, मलाई केही थाहा छैन भनेर भन्नुभयो नि।
थाहा छैन भने थाहा भइहाल्छ नि, एउटा अध्यक्ष अर्को अध्यक्षलाई बताइहाल्छ नि, बताइहाल्यो नि। संसदीय दलको बैठकमै बताएको, फेरि आज पनि गएको, आज पनि बताइहाल्नुहुन्छ नि। के भयो र? अब के जन्ती लिएर जाने, डफै जुलुस लिएर जाने हो र? अब अध्यक्ष हो, उहाँलाई आयो सूचना, अब कुरा त गर्न मिल्छ नि त।
आज बिहान छलफल भएको, भेटघाट भएको थियो। आज प्रधानमन्त्रीज्यूसँग जसपाका नेताहरूले
खै को त्यो थाहा भएन।
होइन, भेट त भएको त आइसक्यो त, फोटो आइसक्यो होइन।
होइन, फोटो आए पनि चाहिँ के छ भने त्यो व्यक्तिगत भेटघाट हुन सक्छन्, पार्टीगत होइन।
होइन, तपाईँको पार्टीका एकजना अध्यक्षले भर्खरै यहाँबाट बाहिरिँदा भन्नुभयो उहाँहरू व्यक्तिगत रूपमा भेट्न जानुभएको हो, पार्टीगत रूपमा होइन भनेर भन्नुभयो। पार्टीभित्र चाहिँ यो विषयमा सल्लाह थियो कि थिएन?
कहीँ पनि जाँदाखेरि व्यक्ति छोडेर जाँदैनौँ, व्यक्ति साथै गएको।
व्यक्तिगत रूपमा पार्टीगत रूपमा जानुभएको भन्ने कुरा।
पार्टीलाई जानकारी छ कि छैन?
पार्टीलाई तपाईँहरूले जानकारी दिनुहोस् न।
भनेपछि के जसपा यति बेला आन्तरिक सङ्कटमा छ भनेर बुझ्ने हो आम नागरिकले?
सङ्कट परेका दिनमा भन्नु होला, अहिले परेका छैन।
त्यसको सङ्केत चाहिँ देखियो छैन?
छैन।
सरकारलाई बाध्य पार्न त हाउस चलेमा बाध्य पार्न त तपाईँहरूले सरकारलाई सोध्नुहोस् न, तपाईँले प्रधानमन्त्री मन्त्रीहरूलाई सोध्नुहोस् कि किन हाउसलाई प्रभावकारी ढङ्गले सञ्चालन गरिदिनु भने। कोभिडको प्रभाव फेरि नयाँ ढङ्गले आइरहेको छ विश्वव्यापी रूपमा, यसको प्रभावहरू यहाँ देखिँदैछन् भनेर तपाईँहरूले सरकारलाई त मिडियाकर्मीहरूले तपाईँहरूले सोध्नु पर्यो।
हो।
हामी त छलफल गर्न चाहन्छौँ तर सरकार छलफल गर्न चाहन्न।
अब के गर्ने त? यसै गरी आउने, हाजिर गर्ने, एकछिन बस्ने, फर्कने।
हेलो, कता कता ल।
सरकारले अड्काएको होइन, सरकारले बिजनेस दिँदा पनि सरकारको बिजनेस अगाडि बढेन।
हजुर।
अब सरकारमाथि कसरी आरोप लाग्छ, सरकारमाथि कसरी प्रश्न उठ्छ?
अब के गर्ने त? यसै गरी आउने, हाजिर गर्ने, जाने, यो त जनतालाई फेरि जवाफ दिनलाई गाह्रो पर्ला मान्नेजी।
त्यो जवाब सबैले दिनुपर्छ।
आरोप मात्र लगाएर उन्मुक्ति पाउनुहुन्न, किनभने तपाईँहरू माथि पनि महत्त्वपूर्ण दायित्व आइलागेको छ। जाम कता जम जम भएको छ तपाईँहरूमा नि,
होइन, हामी कतै जाने होइन, हामी जनताको साथ बस्ने, जनताको सवाल र मुद्दाको साथ बस्ने हो के। त्यसले कतम जाम उम हुँदैन। यो नै नो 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 नो, त्यो सब गलत, सब गलत, सब गलत।
त्यही देखिन्छ त, एउटा खुट्टा यता उचाल्ने, अर्को खुट्टा अर्कोतिर उचाल्ने, गठबन्धनकै सवालमा पनि।
हजुरहरूको बालुवाटारमा छलफल भयो प्रधानमन्त्रीसँग, के भयो खासमा, कहाँ पुग्नुभयो तपाईँहरू? जसपा र प्रधानमन्त्री बिचको छलफल निष्कर्ष नजिक पुगेको छ कि छैन बताइदिनु न।
आज हाम्रो कार्यदलले जुन गृह कार्य गरिरहेको छ मागको सन्दर्भमा, खास गरेर मुद्दाहरू छन् नि, राजनीतिक मुद्दाहरू लगाइएका छन् कार्यकर्ताहरूमाथि, त्यो मुद्दाको सन्दर्भमा गृह कार्य भइरहेको छ।
हजुर हजुर हजुर
वार्ता हाम्रा दुवैतर्फका के अरे कार्यदलले काम गरिरहेको छ। त्यो चाहिँ त्यसको रिपोर्ट अहिलेसम्म भए गरेका त्यो चाहिँ कामको विवरण, प्रतिवेदन, प्रगति प्रतिवेदन चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो।
हजुर।
त्यो चाहिँ सकारात्मक रूपमै अगाडि बढेको जस्तो लाग्यो। गृह कार्य सकारात्मक छ।
भनेपछि तपाईँहरू उत्साहित हुनुहुन्छ, अब यो सरकारले आफ्ना मागहरू सम्बोधन गर्ने भयो भन्ने।
ना ना नो नो नो, गृह कार्य पोजिटिभ हो, अब काम पनि पोजिटिभ हुनु पर्यो नि त।
हजुर।
गृह कार्य पोजिटिभ हो, अब काम पनि पोजिटिभ होस् भनेर जुन झुठा मुद्दाहरू लगाइएका छन् कार्यकर्ताहरूमाथि, त्यो चाहिँ कसरी प्रक्रिया मिलाएर कसरी त्यो मुद्दाहरू समाधान गर्ने हो, त्यतातर्फ चाहिँ गृह कार्य भइरहेछ।
हजुर।
राम्रै भइरहेछ। अब काम एक्सनमा जानु पऱ्यो नि त।
झुटा मुद्दा लगायतका कतिपय एजेन्डा सम्बोधन तत्काल सम्बोधन गर्न प्रधानमन्त्री तयार, तर संविधान संशोधनको विषयमा चाहिँ उहाँले अलिकति आनाकानी गरिराखेको भन्ने कुरा आएको छ, यो चाहिँ के हो?
होइन, संविधान संशोधन त देशको लागि त जरुरी छ नि त।
हजुर
त्यो त समय सापेक्ष संविधान संशोधन गरेन भने 6वटा संविधान त गइसक्यो, सातौँ संविधान पनि गइदिन्छ नि त।
हजुर
त्यसैले संविधान संशोधन त जुन माग हो, आवश्यकता हो, त्यो त गर्नै पर्छ नि। गरेन भने संविधान टिक्दैन नि। त्यसैले त्यो सम्बन्धमा पनि अब त्यो देश र जनताको आवश्यकता हो, त्यो अनुसार त संविधान संशोधन गर्नै पर्छ नि।
हजुर
त्यसमा पनि कुराहरू भइरहेको छ, अरू मागको सम्बन्धमा पनि कुरा भइरहेको छ, तर मुख्य रूपले अहिले मुद्दा मामलाको कुरा भइरहेछ।
हजुर
जुन झुठा मुद्दाहरू सरकारले लगाइदिएछ कार्यकर्ताहरूमाथि, त्यो चाहिँ करिब 400-500 मुद्दाहरू यो सिडिओ कहाँ लगाइदिए, सार्वजनिक के के हुन्छ नि, त्यो झुठा मुद्दाहरू लगाइदिएछ कार्यकर्ताहरूमाथि के।
हजुर। भनेपछि सरकार पक्षबाट जे प्रचार भइराखेको छ जसपासँग हामी सहमतिको नजिक पुगेका छौँ भन्ने कुरा त्यो होइन, सत्य होइन त्यसो भए।
होइन, मुद्दा मामलाको सन्दर्भमा गृह कार्य चाहिँ सकारात्मक रूपमै अगाडि बढेको छ।
हजुर।
अब त्यो काम चाहिँ त्यो अनुसार होस् भनेर हामीले चाहेका हौँ।
तपाईँहरू प्याकेजमा सहमति गर्न चाहनुहुन्छ कि छुट्टा छुट्टै, मुद्दा मामलाको छुट्टै, संविधान संशोधनको कुरा छुट्टै?
पहिले त मुद्दा मामलाको अगाडि बढोस् न, अनि बाँकी कुरा पनि गरौँ न नि त। पहिले मुद्दा मामला सरकारको दायित्व जिम्मेवारी भित्र पर्छ के, अनि बाँकी हाम्रा सवालहरू उठाएका सवाल सबैमा हामी कुरा गर्ने नै हो नि त।
हजुर।
सबैमा कुरा गर्छौँ, सरकारसँग सबैमा कुरा गर्छौँ। जो सरकारमा हुन्छ, जहिले हुन्छ, सरकारसँग कुरा गर्ने न हो। र अन्य पार्टी
तपाईँहरूको पार्टीले उठाएको जेन्युन मुद्दा सम्बोधन गराउने सन्दर्भमा पार्टीभित्र चाहिँ किन एकमत हुन सकेन?
हाम्रो एकमत छ। तपाईँ मिडियामा मात्रै एकमत छैन।
होइन, तपाईँहरू आज उता गएको विषयमा पनि छलफल भएन भनेर अघि उपेन्द्र यादवले भन्नुभयो।
तपाईँ सब नै ए बाबा ठिकै थाहा भइहाल्छ नि त, थाहा त भएन भने थाहा भइहाल्छ।
उपेन्द्र यादवले थाहै छैन भन्नुभयो।
त्यो अध्यक्षको काम थाहा अहिले ठाकुरजी भन्नुहुन्थ्यो म सब अध्यक्षलाई के अरे नेताहरूलाई जानकारी गराउँछु, जानकारी भर्खर त निस्किनु, जानकारी गराउनु होला नि। तपाईँ मिडियाका मान्छेहरू नि त्यसलाई के अरे छुट्टा छुट्टै देखाइदिने, धार देखाइदिने अनि झगडा देखाइदिने त्यो चाहिँ होइन। पार्टीभित्र एकमत छ। पार्टीको सवाल, पार्टीले उठाएका सवालहरू सम्बोधन गराउने सन्दर्भमा पार्टीको कुन नेताले सम्बोधन गराउनु हुँदैन भनेको छ? तपाईँहरू त्यसो भन्नुहुन्छ? कुनै पनि नेता कार्यकर्ता यो हाम्रो जनता समाजवादी पार्टीका यो पार्टीले उठाएको कुनै पनि सवाल, मुद्दा वा मुद्दा मामलाको कुरा होस्, संविधान संशोधनको कुरा होस्, जति सवाल हामी उठाएका छौँ त्यो सवाल समाधान गराउनुहुन्न कसैले भनेको छ? अनि त्यही त प्रयास भइरहेको छ गराउनलाई। अनि झगडा उगडा केही छैन के?
होइन, तपाईँहरूभित्र त्यस्तो एकमत थियो भने बाहिर चाहिँ जसपा लगभग लगभग फुटिसक्यो भन्ने किसिमको समाचार आइराखेको छ।
बाहिर त मिडियामा तपाईँहरू दुई मत गरिदियो नि त। त्यस्तो केही पनि नो, केही पनि। समाचार बनाउने तपाईँहरू हो, मिडिया हो समाचार बनाउने। अब यहाँ मिडिया त लेख्नु पऱ्यो नि, झगडा देखेन भने समाचार कसरी बन्छ?
त्यसो भए जसपा फुट्दैन होइन त अहिलेको यो?
त्यो चिन्ता, त्यो कल्पनै नगर्नुहोस्। यहाँ त जुट्न हामी सबै जुटेका हौँ वैकल्पिक शक्ति निर्माणको लागि के।
हजुर
कम्युनिस्ट काङ्ग्रेसको क्रिया गतिविधि त हेरिसक्यो नि जनताले। अब वैकल्पिक शक्ति निर्माणको लागि नै पार्टी गठन भएको हो।
हजुर।
त्यसैले फुट्ने त किन कल्पना गर्नुहुन्छ? जुट्ने कल्पनाका साथ एकता भएको छ र त्यो अनुसार काम भइरहेको छ के। त्यसैले यो चाहिँ यो मिडियामा अनावश्यक, यहाँ त यो अफवाहको जस्तो छ यो देश, खालि अफवाह बाहेक अरू के भएको छ? जथाभावी समाचार बनाएको छ, लेखेको छ, त्यसमा सत्यता छ कि छैन, त यसरी चाहिँ गाई जात्रै हिसाबले मिडिया सञ्चालन भइरहेछ, समाचारहरू सम्प्रेषण भइरहेछ कि त्यो समाचार हेऱ्यो भने मान्छे पागल हुन्छ के?
होइन, पार्टीमा केही नभइकन त्यतिकै समाचार बन्दैन नि मान्यज्यू,
नै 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 नै, त्यो ए बाबा, लोकतन्त्र पार्टीमा त लोकतन्त्र हुन्छ नि, पार्टीमा आफ्नो विचार राख्न नपाउने अनि त्यसलाई त्यो पार्टी टुटिरहेछ फुटिरहेछ, यो होइन ऊ होइन भन्न मिल्छ?
पाइन्छ।
पार्टीमा आफ्नो मनको कुरा राख्न मिल्छ नि, राख्नुपर्छ, लोकतन्त्र हो पार्टीमा।
होइन, केही समय अगाडि मात्रै उपेन्द्र यादवले यही ठाउँ उभिएर भन्नुभयो, बालुवाटार जानुभयो, उहाँहरू व्यक्तिगत रूपमा जानुभएको हो, दललाई केही थाहा छैन, मलाई केही थाहा छैन भनेर भन्नुभयो नि।
थाहा छैन भने थाहा भइहाल्छ नि, एउटा अध्यक्ष गयो अर्को अध्यक्षलाई बताइहाल्छ नि, बताइहाल्यो नि। संसदीय दलको बैठकमै बताएको, फेरि आज पनि गएको, आज पनि बताइहाल्नुहुन्छ नि, के भयो र? अब के जन्ती लिएर जाने, डफै जुलुस लिएर जाने हो र? अब अध्यक्ष हो, उहाँलाई आयो सूचना, अब कुरा त गर्न मिल्छ नि त, आफ्नो इस्युको बारेमा जो गए पनि कुरा गर्न मिल्छ नि त। फेरि निर्णय त पार्टीमै हुने हो नि त, जहाँ जेसुकै कुरा गरे पनि निर्णय त पार्टीमा हुने हो, पार्टीले गर्ने हो।
हजुर।
त्यसैले कुरा अब भइरहेको छ, सबै कोही कुरा पनि आखिर निर्णय पार्टीकै निर्णयको आधारमा अगाडि बढ्ने हो पार्टी के।
त्योभन्दा बाहेक अन्य दलहरूसँग, कङ्ग्रेससँग, माओवादी केन्द्रसँग अर्को नयाँ अलायन्स बनाउने सन्दर्भमा चाहिँ कुराकानी भइराखेको छ कि छैन?
होइन, हामी त त्यो तिनटै पार्टी कहाँ गएको होइन, काङ्ग्रेस, एमाले, माओवादी, तिनटै पार्टी कहाँ गएको, तिनटै पार्टीलाई हामीले भनेका हौँ, हामी आफ्नो मुद्दा मागको सम्बन्धमा भनेका हौँ, समस्याको सम्बन्धमा भनेका हौँ।
हजुर।
यी काङ्ग्रेस एमाले माओवादी सरकारमा रहेर उब्जाइदिएका समस्याहरू न हो, यिनीहरूले गोली चलाएर बनाइदिएको संविधानको समस्या न हो।
हजुर।
त तिनटीलाई हामीले भनेकै हो नि त। अहिले पनि तिनटीलाई भन्नै पर्छ नि। अहिले संविधान संशोधन के त सरकारी पक्षले एउटीले गर्न सक्छ?
हजुर।
सक्दैन नि त।
भनेपछि तपाईँहरूको एजेन्डा जुन सम्बोधन गर्ने सन्दर्भमा चाहिँ कम्फर्टेबल चाहिँ एमाले देखियो होइन?
No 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 no, comfortable सरकारमा जो छ उसँग कुरा गर्ने न हो त। सरकारमा एमाले छ त बिमालेसँग कुरा गर्ने। त्यसैले समाधानको लागि त जस्तै संविधान संशोधनको लागि त अरू पनि आउनुपर्छ नि त।
हजुर।
एमाले माओवादी काङ्ग्रेस सबै आउनु पर्दैन। उनीहरूले गोली चलाएर संविधान बनाएपछि सच्याउने कसले? उनीहरूले न हो त, गर्नुपर्छ नि। अस्तिका दिनमा काङ्ग्रेस माओवादी त गरेकै थियो नि त।
हो हो।
एमाले पनि तयार थिएन, अहिले एमाले तयार हो भने सबै मिलेर गर्नुपर्छ, देशको समस्या समाधान गर्ने न हो। त्यसैले कुनै इस्यु सरकारले गर्ने इस्यु हो, समाधान गर्ने हो, सरकारी स्तरबाट हुने हो त सरकारले गर्छ।
हजुर हजुर
कुनै कुनै इस्यु अन्य दललाई पनि दुई तिहाई चाहिनेमा अन्य दल पनि आउनुपर्छ।
हजुर।
त्यो सबै काम कुरा हुन्छ, देशको समस्या सबै मिलेर गर्ने न हो।
अर्को कुरा मान्यज्यू, यो जनप्रतिनिधिहरूको प्रतिनिधिमूलक संस्था अनिर्णयको बन्दी बन्नु होइन, यसले बिजनेस नपाउनु, तपाईँहरू आउनु, हाजिर गर्नु, जानु, यो त राम्रो भएन नि।
यो त राम्रो भइरहेको छैन। बिजनेस आउनुपर्छ र संसदले काम पाउनुपर्छ। यत्रो समस्याहरू छ, यस्तो बिलहरू छन्, त्यो ल्याउनुपर्छ। अब हामीले भनिरहेको छौँ त्यसले आउनुपर्छ र संसद चाहिँ काम पाउनुपर्छ।
तपाईँहरू पनि पर्ख र हेरको अवस्थामा देखिनुहुन्छ। काङ्ग्रेसलाई तपाईँहरूले हेर्ने, कङ्ग्रेसले तपाईँहरूलाई हेर्ने, के होला यहाँभित्र के होला भनेर हेर्ने क्या।
के को लागि
यो दल फुट्ला कि नफुट्ला, यो दल मिल्ला कि नमिल्ला, होइन?
हामी नो नै हामी पर्ख रहेर के पर्ख रहेर हामी आफ्नो समस्याहरूलाई लिएर अगाडि बढ्या हो। त्यो सरकारलाई भन्या हो र सरकार समाधान गरोस् भन्या हो। सरकार गृह कार्य गरिरहेको छ र सकारात्मक रूपमा अगाडि बढेको भनिरहेको छ, तर काम हुनु पर्यो, त्यो काम हुनु पर्यो। र संसदमा वा संविधान संशोधनका विषयमा काङ्ग्रेस र माओवादी समेतका पार्टीहरूलाई पनि हामी आग्रह गरिरहेछौँ, यो समस्या सबै मिलेर समाधान गर्नुपर्छ। यो समस्या उब्जाउने यी काङ्ग्रेस एमाले माओवादी हो। यो तिनटी पार्टी मिलेर यो देशको समस्या उब्जाएको, देशलाई रसातल पुर्याउने यिनीहरू नै हो के।
यतिखेर चाहिँ तपाईँहरू आरोप मात्र लगाएर उन्मुक्ति पाउनुहुन्न, किनभने तपाईँहरू माथि पनि महत्त्वपूर्ण दायित्व आइलागेको छ।
त्यसैले
जाम कता जम जम भएको छ तपाईँहरूमा नि।
होइन, हामी कतै जाने होइन, हामी जनताको साथ बस्ने, जनताको सवाल र मुद्दाको साथ बस्ने हो के। त्यसले कतम जाम हुँदैन यो।
त्यही देखिन्छ त, एउटा खुट्टा यता उचाल्ने, अर्को खुट्टा अर्कोतिर उचाल्ने, गठबन्धनकै सवालमा पनि।
नै नै नो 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 नो, त्यो सब गलत, सब गलत, सब गलत, एकदम गलत, वाहियात कुरा हो के। हामी क्लियर छौँ के, हामी मुद्दा साथमा हुन्छौँ। यी बेइमानहरू अहिलेसम्म बेइमानी गरेका छन्। जो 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 इमान्दारी गर्छ त्यो इमान्दारलाई धन्यवाद पनि दिने, सहयोग पनि गर्ने, साथ पनि दिने हो। जो जो इमान्दार भएर आउँछ उसलाई सहयोग गर्ने हो के। त्यसैले खुट्टा उट्टा यता उचाल्ने होइन, इस्युसँग जो उभिन्छ उसलाई सहयोग गर्ने हो। कुरा क्लियर छ, यसमा कुनै लटरपटर छैन। हाम्रो
जस्तो तोकेरै भनिदिनु न, त्यो सङ्केतमा भन्दा पनि कसलाई चाहिँ उ गर्ने, को राम्रो राम्रो त अब तपाईँले एउटालाई भन्नु होला, अर्कोले अर्कोलाई।
कसलाई उसलाई हुँदैन, अनुहार हेरेर गर्ने हो र। अनुहार हेरेर हुँदैन, काम हेरेर हुन्छ। जसले
कसको काम राम्रो लागिरहेछ यतिखेर तपाईँहरूलाई?
अहिलेसम्म त जो कामै गरेको छैन कसको अनुहार राम्रो भन्ने। अब यो अहिलेको सरकारले गर्छु भनेर भनेको छ, हेरौँ नि यसको अनुहार राम्रो छ कि कुरा काम राम्रो छ, हेरौँ नि त।
भनेपछि सरकारलाई नै समर्थन
सरकार
यो एउटा
गर्ने सङ्केत छ कि?
सरकार सरकार समर्थन त के, काम गर्यो भने समर्थन त नहुने त कुरै नै भएन नि।
कोभिडको कुरा पनि जोडौँ है मान्यज्यू।
काम गर्यो भने त जो सरकारले काम गर्छ उसलाई समर्थन गर्ने भनेकै हो नि त।
हो
भनेपछि यहाँहरूको माग पुरा गर्छौँ भन्ने गर्नुभएको छ उहाँहरू।
परहेज थोरै हो कुनै सरकारबाट। पुरा गर्छु भने त पुरा त गर्नु पऱ्यो नि यार, काम कुराले मात्रै भएन नि।
मान्यज्यू, यति बेला
होइन, सरकारमै जाने कुरो हो भने त तपाईँहरू सरकारमा जानुहोस् अनि आफै गर्नुहोस् न पुरा।
त्यो सरकारमा जानुको त पार्टीको निर्णय हुन्छ। माग पुरा भएपछि पार्टीले निर्णय गर्न सक्छ सरकारमा जाने नजाने। सरकार हाम्रो एजेन्डा होइन र सरकारमा जाने कुरा अहिले छैन। माग पुरा भएपछि त्यति बेला हामी सोचौँला सरकारमा जाने कि नजाने, त्यो त्यति बेला सोच्ने हो।
मान्यज्यू अर्को एउटा आम आम नागरिकको चासोको कुरा एउटा प्रश्न सोधेँ मैले यहाँलाई। यति बेला छिमेकी मुलुक भारतले कोभिडको नयाँ चरण भन्दै लकडाउन गरिसकेको छ, त्यसको सिधा असर हाम्रो छिमेकी तराईका जिल्लाहरूमा पहिला देखिन्छ, त्यसपछि काठमाडौँ आउने चरणमा त्यो कोभिडको नयाँ भाइरस देखिन्छ। त्योबाट बच्नको लागि चाहिँ तपाईँहरू कतिको जिम्मेवार हुनुहुन्छ, कतिको चिन्तित हुनुहुन्छ मान्यज्यू?
होइन, यसमा त जनचेतना त चाहिन्छ, खुला सीमा हो, जनचेतना चाहिन्छ।
हजुर
तर त्यही नाउँमा चाहिँ जनतालाई दुःख दिने काम सरकारले गरिरहेको छ।
हजुर
सीमा चाहिँ अवरोध गरेर अब भनौँ नि, फेरि अहिले दोस्रो चरणको अहिले नै आएको हो, तर विगत 2-3 महिनादेखि जनता दुःख पाइरहेछ के।
हो हजुर
सीमा अनावश्यक रूपमा अवरोध गरेर त्यो चाहिँ जनताले दुःख पाइरहेको छ। हामी पटक पटक सरकारलाई भने हो, त्यो चाहिँ स्वास्थ्यको त्यो सतर्कता अपनाएर जनतालाई दुख दिने काम गर्नुहुन्न।
हजुर
त्यो चाहिँ सरकारबाट भइरहेको छ। त्यो पटक पटक हामी भनेका छौँ सरकार
अनि यी एजेन्डामा छलफल गर्नु भएको छ त सरकारी पक्षसँग?
यो एजेन्डा पटक पटक छलफल गरे हो र गर्छु भनेर भनिरहेको छ। अब हेर्छु, हेरौँ। अब यो फेरि यो दोस्रो चरण आएपछि एउटा त्यो पनि सतर्कता अलि विशेष सतर्कता चाहियो।
हजुर
त त्यो सरकारलाई हामीले भनिरहेको छौँ जनतालाई दुख नहुने गरी चाहिँ सीमा अवरोध चाहिँ खोल्नुपर्छ।
हजुर, हस्, thank you.
ल, धन्यवाद।
मान्यज्यू, अलिकति प्रतिक्रिया दिइदिनु पर्यो हजुर। अब यो संसदको
के संसद भने यस्तै हो, के प्रतिक्रिया?
होइन, खोइ त अब संसदले कामै पाएन,
म प्रधानमन्त्री हुँ त
तै पनि आउने हाजिरी गर्ने जाने जस्तो मात्रै भयो नि त।
त्यो गरे हो, के भन्छ हो, त्यही गरे हो, अरू केही छ?
गऱ्यो कि यही जनताले यही
आज भेटघाट गर्नु जानुभएछ, के विषयमा भेटघाट भयो फेरि?
ए तिमी सिआइडी पक्का रहेछ। हामी गएथ्यौँ, नेताहरू समक्ष हामीले गएथ्यौँ।
के कुरा भयो?
हामीले त्यहाँ जुन विषयहरू चारवटा उठाइराखेका छौँ, जुन हाम्रो माग हो, त्यो मागलाई आश्वासन अस्तिदेखि पाइराखेका छौँ र भने पनि हो, पोजिटिभ कुरा चलिराखेको रहेछ। तर देखिने गरी काम आएकै छैन। काम हुनु पर्यो। उहाँको सहयोग मागिराख्नु भएको छ भने आज पनि हाम्रो छलफलमा काम हेर्नु पर्यो, काम गरेर देखाउनु पर्यो, त्यसपछि हामी मात्रै निर्णय गर्छौँ भन्ने कुरा गऱ्यौँ। उहाँ देखाउँछु भन्नुभएछ, अब हेर्दै जाउँ।
होइन, सरकारमै जाने कुरो हो भने त सरकारमा आफू गएर आफूले काम गरे भइगयो नि, त्यही काम।
कतिचोटि गएर काम गर्न नसके हो, त्यो पनि थाहा होला यहाँ।
उहाँहरूले त्यही भन्नु होला, हामीले
होइन, तपाईँको पार्टीका एकजना अध्यक्षले भर्खरै यहाँबाट बाहिरिँदा भन्नुभयो उहाँहरू व्यक्तिगत रूपमा भेट्न जानुभयो हो, पार्टीगत रूपमा होइन भनेर भन्नुभयो। पार्टीभित्र चाहिँ यो विषयमा सल्लाह थियो कि थिएन?
कहीँ पनि जाँदाखेरि व्यक्ति छोडेर जाँदैनौँ, व्यक्ति साथै गएको।
व्यक्तिगत रूपमा पार्टीगत रूपमा जानुभएको भन्ने कुरा।
पार्टीलाई जानकारी छ कि छैन?
पार्टीलाई तपाईँहरूले जानकारी दिनुहोस् न।
भनेपछि के जसपा यति बेला आन्तरिक सङ्कटमा छ भनेर बुझ्ने हो आम नागरिकले?
सङ्कट परेका दिनमा भन्नु होला, अहिले परेका छैन।
त्यसको सङ्केत चाहिँ देखियो छैन?
छैन।
आज बिहान छलफल भएको, भेटघाट भएको, आज प्रधानमन्त्रीज्यूसँग जसपाका नेताहरूले
खै कोही त्यो थाहा भएन
होइन भेट त भएको त आइसक्यो त, फोटो आइसक्यो होइन।
होइन, फोटो आए पनि चाहिँ के छ भने त्यो व्यक्तिगत भेटघाट हुन सक्छन्, पार्टीगत होइन।
समूह
अनि संसद चाहिँ एक हिसाबले आउने, हाजिर लाउने, जाने जस्तो भयो, किन यसो?
अब संसद आउने जाने नै हो, छलफल विषयहरू भइरहेका छन्, तर बिजनेसको अभाव भएपछि, बिजनेसको अभाव, सरकारले संसदलाई बिजनेस दिने र बिजनेस दिँदाखेरि अप्पर हाउस पनि चाहिन्छ राष्ट्रिय सभा, त्यसको सेसन पनि बोलाउनु पर्यो अनि विधेयकहरू लिएर आउनु पर्यो।
बिजनेसको अभाव। हजुर,
त्यो विधेयक दिएर दुवै सदनले पारित गर्ने हो विधेयक त। त्यसले गर्दाखेरि के हो भने सरकारले नै संसद चलोस् र यो फलदायी होस् भन्न नचाहेको स्थिति स्पष्ट देखिन्छ।
यहाँहरूको दबाब पनि पुगेन कि
होइन, सिधै हामीले त आफ्नो प्रयासहरू गरिरहेका छौँ, तर दायित्व सरकारको भने दबाबै दिनु पर्दैन त्यसमा।
अब समर्थ
त्यो त के हो भने दायित्व, जस्तो यहाँहरूको दायित्व न्युज कलेक्सन गर्ने हो भने उसको दायित्व विधेयक ल्याउने हो, त्यो दायित्व नै होइन त्यो त।
र यहाँहरू पनि पर्ख र हेरको अवस्थामा रहेको जस्तो अलमल अलमल देखिन्छ नि त।
हामी अलमल छैनौँ, हामीले स्पष्ट रूपले देखिरहेछौँ र हाम्रै मात्रै निर्णयले परिवर्तन यहाँ हुनेवाला छैन।
तर केही अर्थ त राख्छ होला नि।
त्यो हामीले बुझिरहेका छौँ। त्यो अर्थलाई अर्थपूर्ण तरिकाले सही वक्त, सही समय र सही ठाउँमा हामी प्रयोग गर्छौँ।
यो व्यक्तिगत रूपले गएको भन्नुभयो, त्यसो भनेपछि अहिले
कति
पार्टीले त्यस्तो कुनै निर्णय गरेको छैन।
जसपामा मतभेद हो के हो यो?
होइन, मतभेद भन्दा जान आउन सक्छ नि मान्छेलाई, त्यसमा के भेद मतभेद भन्ने भयो।
पार्टीगत पार्टीमा अब सरसल्लाहमा रहेछ,
पार्टीले निर्णय गरेर वार्ता गर्नेहरू चाहिँ 5 जनाको टिम हो होइन। डाक्टर बाबुराम भट्टराई भए, मोहनजी भए, म भएँ, राजेन्द्र महतोजी भए, अशोक राईजी भए। त्यो टिम चाहिँ के हो भने पार्टीले बनाएको आधिकारिक टिम होइन।
छलफल नगरिकन गएको सल्लाह
त्यसले अब के कारणले जानु हो जानु भएन त्यो थाहा भएन,
होइन, प्रधानमन्त्रीले त सहमति नजिक पुगिसक्यौँ भनेर भन्नुभएको छ, हो कि होइन?
त्यो पार्टीलाई थाहा छैन।
यो सरकारले संसदलाई चाहिँ विषयवस्तु दिन सकेन, बिजनेस दिन सकेन भन्ने एक किसिमको प्रश्न सांसदज्यूहरूले उठाइराख्नु भएको छ।
अलिकता आज भेटघाट भयो।
सरकारलाई के गाह्रो पर्यो बिजनेस दिनलाई?
सर्वोच्च अदालतले संसद पुनर्स्थापित गर्न साथ प्रधानमन्त्रीज्यूले टिप्पणी गर्नुभएको थियो।
हजुर
प्रतिनिधि सभा पुनर्स्थापित भयो, मार्ग प्रशस्त भयो, हामी त्यसलाई मान्छौँ।
हजुर,
कार्यान्वयन गर्छौँ। सरकारले त्यही गर्यो, सरकारले सिफारिस गर्यो र प्रतिनिधि सभाको बैठक अधिवेशन आह्वान भयो। जहाँसम्म कामको कुरा छ, एक दुईवटा जटिलता छ, त्यो प्रधानमन्त्रीज्यूले त्यति बेला पनि भन्नुभएको थियो।
हजुर।
त्यो के हो त भन्दा प्रतिनिधि सभा पुनर्स्थापित भए पनि हामी जुन कारणले यो अप्ठ्यारोमा पऱ्यौँ, त्यो अप्ठ्यारोहरू फुकाउने काम भने सर्वोच्च अदालतको फैसलाले गरेन। त्यो अप्ठ्यारो भनेको के हो त भन्दा जुन आधारमा सरकार उभिएको छ नि, झन्डै लगभग 2/3 बहुमत अवस्था, अब त त्यो अवस्था त रहेन।
हजुर।
सत्ता पक्ष त माथिदेखि तलसम्मै दुई चिरा भयो।
हो।
त्यसैले त्यो 2/3 बहुमत अहिलेसम्म विश्वासको मत फिर्ता भएको छैन, कायम छ। तर यथार्थमा भने त्यो विभाजित छ, स्थिति यो।
हो।
त्यसैले सरकारले के गर्यो के गरेन भनेर भन्दा प्रश्न उठाउने साथीभाइहरूले यो स्थितितर्फ ध्यान दिनुपर्छ भन्ने एउटा राख्न चाहन्छु। अर्को कुरा, संसद पुनर्स्थापित भएपछिको पहिलो बैठक जुन एकदमै औपचारिक हो, राष्ट्रपतिको चिठी पढ्ने, सांसदहरूप्रति श्रद्धाञ्जली दिने जो देहावसान हुनुभएको छ, त्यो औपचारिक बैठक हो नि होइन? त्यो औपचारिक बैठक नै चल्यो। त्यो औपचारिक बैठक साथीहरूले बहिष्कार गर्नुभयो, साथीहरू वेलमा प्रवेश गर्नुभयो। हामी त त्यो स्थिति फेस गरिरहेछौँ नि, यो यथार्थ हामी नबिर्सौँ न।
हजुर।
त्यो वेलमा छिर्ने र बहिष्कार गर्ने काम सरकारले गरेको थियो, त्यो त सरकारले गरेको त होइन, त्यो त चलोस् भनेरै बैठक बोलाइएको थियो। एकातिर यो भने राम्रोसँग सम्झौँ त त्यो संसदको पहिलो बैठकको लागि के थियो विषय? यो बीचमा भएका जुन अध्यादेशहरू छन्, एसिड आक्रमणदेखि लिएर महिला हिंसासँग सम्बन्धितदेखि लिएर महत्त्वपूर्ण अध्यादेशहरू संसदमा प्रवेश गराउने भनेर विषय सूचीमा राखिएका थिए।
हजुर। हजुर।
तर संसद अड्कियो, त्यसले गर्दा अरू अरू बैठकहरूमा पनि यो विषय उठ्यो, समस्या भयो। सरकारले बिजनेस पेस नगरेको हो र सरकारले दिएको बिजनेस त अगाडि बढ्नै पाएन, बढ्नै सकेन। त्यसैले समस्या के हो, त्यो समस्या बारेमा छलफल गरेर निष्कर्षमा पुग्नु राम्रो हुन्छ। समस्यालाई निष्कर्षमा पुर्याउन सरकारको तर्फबाट गर्नुपर्ने सबै काम गरिन्छ।
भनेपछि सरकारको अनुकूलमा संसद चल्दैन भन्ने आशयका साथ बिजनेस दिएन भनेर बुझ्ने त त्यसो भए।
त्यो गलत हो, गलत हो। मैले त स्थिति ठ्याक्कै भनिदिएँ त, सरकारले अड्काएको होइन, सरकारले बिजनेस दिँदा पनि सरकारको बिजनेस अगाडि बढेन।
हजुर। हजुर।
अब सरकारमाथि कसरी आरोप लाग्छ, सरकारमाथि कसरी प्रश्न उठ्छ?
अब के गर्ने त, यसै गरी आउने, हाजिर गर्ने, जाने, यो त जनतालाई फेरि जवाफ दिनलाई गाह्रो पर्ला मान्नेजी।
त्यो जवाब सबैले दिनुपर्छ, सबैको बिचमा छलफल हुनुपर्छ, छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ।
हजुर। अर्को कुरा, जुन सत्ताको जुन दुई तिहाई बहुमत सङ्कटमा छ यहाँले भन्नुभयो, त्यसलाई जोगाउनुको लागि, सत्ता जोगाउनुको लागि जसपासँग जुन संवाद र छलफल भइराखेको छ, आज केही समय अगाडि पनि भयो छलफल, कहाँनिर पुग्नुभयो तपाईँहरू?
सबभन्दा पहिले त तपाईँको प्रश्नलाई अलिकति म सच्याउँछु।
हजुर।
सत्ता जोगाउनेतर्फ हाम्रो चिन्ता छैन, हामी साह्रै प्रष्ट छौँ। हामी जनताले बनाएको संविधानप्रति हाम्रो चिन्ता छ।
हजुर।
त्यो संविधानलाई हामी जोगाउन चाहन्छौँ, त्यसलाई बलियो बनाउन चाहन्छौँ। एउटा कुरा, सर्वोच्च अदालतले फैसला गर्यो, प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ, हामीले त्यो मुद्दामा प्रधानमन्त्रीज्यूको भाषामा हामीले मुद्दा हार्यौँ, तर सर्वोच्च अदालतको फैसलालाई हामी मान्छौँ, हामीले त्यो भन्यौँ।
हजुर। हजुर।
त्यसैले हामी त कानुनी राज्यको अवधारणा मान्ने शक्ति हौँ, त्यसैले त्यही अनुरूप हामी अगाडि बढ्छौँ।
हजुर।
अब जहाँसम्म दलको कुरा गर्नुभयो, हामी त एउटा जिम्मेवार पक्ष हौँ, सत्ता पक्ष हौँ।
हजुर।
यो संसदको लगभग 2/3 बहुमत प्राप्त सत्ता पक्ष जो विभाजित हुँदा पनि सबैभन्दा ठुलो पार्टी, त्यसैले स्वाभाविक रूपमा संसदमा रहेका सबै दलहरूसँग छलफल गर्ने, कुराकानी गर्ने र अगाडि बढ्ने त्यो त हाम्रो जिम्मेवारी हो।
हजुर। अवश्य।
त्यसैले हामीले कुरा गर्नुको अर्थ सत्ता जोगाउन खोजेको हुन्छ र प्रश्न त्यो होइन।
जसपाले चाहिँ अब नेकपा एमाले चाहिँ हाम्रो सहयोग समर्थन चाहिन्छ भने चाहिँ हाम्रो संविधान संशोधनको मुद्दा अनि रेशम चौधरीलाई रिहाई लगायतको मुद्दाहरू उठाएर आइरहेको छ, यसमा के छ तपाईँहरू?
तपाईँको पनि प्रश्नलाई म अलिकति सच्याउँछु। कुनै पनि शर्तबन्दी छैन हाम्रो सम्बन्धमा। उहाँहरूले कुनै पनि शर्तबन्दी राख्नु भएको छैन।
उहाँहरूले त राखिरहनु भएको छ मिडियाको अगाडि, हाम्रो पहिला डिमान्ड पुरा गर्ने अनि मात्र हामी सहयोग गर्छु भनेर।
अब त्यो तपाईँहरूलाई राख्दा कसरी के भाषा प्रयोग गर्नुभयो त्यो तपाईँहरू बिचको कुरा हो। म अरूतिर बोलेको कुरालाई लिएर खण्डन मण्डन गर्ने कुरा रुचाउँदिनँ।
संसद पुनर्स्थापनाको सन्दर्भमा तपाईँहरू सडकमा निकै ठुलो सङ्घर्ष गर्नुभयो, त्यसपछि संसद पुनर्स्थापना पनि भयो, तर यसको औचित्य चाहिँ पुष्टि गर्नलाई अलिक कठिन परे जस्तो देखियो नि। संसदले बिजनेस नै पाएन, संसदले कामै गर्न सकिराखेको छैन, तसर्थ यो संसदको के काम भन्ने प्रश्न त फेरि जीवित रह्यो नि।
संसदको प्रभावकारी गराउने जिम्मा चाहिँ सांसदको होइन, सरकारको बिजनेस दिने।
हो हो,
हामी त हर दिन बैठकमा तोकिएको समयमा आएका छौँ, छलफलमा भाग लिन चाहन्छौँ, तर सरकारले जब विधेयकहरू नै ल्याउँदैन, बिजनेसै दिँदैन, कार्यसूचीमा कार्यव्यवस्था परामर्श समिति बसेर त्यसलाई निर्धारण गर्दैन भने त संसद एक्लैले प्रभावकारी उपस्थिति हुने कुरा भएन।
हजुर हजुर हजुर
त्यसकारण सरकारको खास गरी प्रधानमन्त्रीको मोटिभ नै यो संसदलाई जनताको प्रतिनिधिमूलक थलोलाई विघटन गर्ने नै छ उहाँलाई।
हजुर
त्यसकारण उहाँले चाहिँ यसका प्रति उहाँले अहिले पनि एउटा गलत दृष्टिकोण राखिरहनु भएको छ र यसको प्रभावकारी सञ्चालनको कुरामा ध्यान दिनुभएको छैन।
हजुर।
त्यसो भए भएर यो काम हुन सकेको छैन।
अब सरकारलाई कसरी खबरदारी गर्ने, कसरी संसदले बिजनेस पाउँछ त, यसलाई एक्टिभ गराउने उपाय के हो त?
सरकारकै हो फेरि पनि, किनभने
त्यही त सरकारलाई बाध्य पार्ने कसरी भन्ने कुरो, बिजनेस दिन।
सरकारलाई बाध्य पार्न त हाउस चलेमा बाध्य पार्न त तपाईँहरूले सरकारलाई सोध्नुहोस् न, तपाईँले प्रधानमन्त्रीलाई मन्त्रीहरूलाई सोध्नुहोस् कि किन हाउसलाई प्रभावकारी ढङ्गले सञ्चालन गरिदिनु भने। कोभिडको प्रभाव फेरि नयाँ ढङ्गले आइरहेको छ विश्वव्यापी रूपमा, यसको प्रभावहरू यहाँ देखिँदैछन् भनेर तपाईँहरूले सरकारलाई त मिडियाकर्मीहरूले तपाईँहरूले सोध्नु पर्यो।
हो।
हामी त छलफल गर्न चाहन्छौँ तर सरकार छलफल गर्न चाहन्न।
अब के गर्ने त, यसै गरी आउने, हाजिर गर्ने, एकछिन बस्ने, फर्कने।
हेलो, कता कता ल।